उहाँहरूलाई पनि मैले कुनै कुरा ढाँटिनँ। मलाई यसरी यसरी दिनुहुँदैछ, म पासपोर्ट बनाउँछु, म जान्छु भन्दा उहाँहरूकै सल्लाहमा भयो होइन। अनि सल्लाहमा भयो, सल्लाहमा भएपछि मैले भने दिदी घरमा त एकदम गाह्रो हुन्छ अरे, डर हुन्छ अरे, मार्छन् पनि अरे, कुट्छन् पनि अरे इत्यादि सुनेको छु। म कम्पनीमा जान्छु, मलाई कसैलाई मैले पैसा मागेको छु, उहाँहरूले मलाई पैसा दिनुहुन्छ भन्नुभएको छ, ठिक छ म जान्छु भने मैले घर सल्लाह गरेपछि त ढाँट्ने कुरा आएन होइन। सबैलाई भने मैले फल्नालाई पैसा मागेको छु, ढिस्कालाई पैसा मागेको छु होइन। किनकि म घर सल्लाहबाट हिँड्दै थिएँ नि त, घर सल्लाह थिएन भने बनाउने सुद्धा भन्दिनँ थिएँ उहाँहरूलाई। अनि मैले त्यसरी भने, उहाँहरूले पनि हुन्छ भन्नुभयो।
तपाईँको श्रीमानले भन्नुभयो?
पासपोर्ट श्रीमानले पनि आमाज्यूहरूले पनि हुन्छ भन्नुभयो। म गएँ पासपोर्ट बनाउन होइन, आमाज्यूलाई लिएरै गएँ, रुँगेरै निकाल्यौँ, नागरिकता पनि उहाँहरूसँग गएर निकाल्यौँ। जब मलाई पैसा पनि अब पासपोर्ट पनि निक्लेर हातमा पर्नु, अब म जान्छ भनेपछि उहाँहरूले के भनिदिनु भएछ भने, उहाँले नै साँच्ची बोक्नु भएको है, मलाई अरूले होइन, उहाँले नै खुदै भन्नुभएको। अब म तँ जान्छस् भने तेरो बुढी अब जान्छ, फर्केर आउँदैन, भोलि तेरो यति भएको जग्गा पनि बिग्रिन्छ, त त्यसरी पैसा लिएर त्यो आफैले त्यो पैसा जसले दिन्छ त्यही जिम्मेवारी भएर दियोस् भन्नुभएछ होइन। उहाँले आएर मेरो त केही पनि छैन, 5 कट्ठा जग्गा छ अलिकति, भोलि बिग्रियो भने त म दिनेवाला छुइनँ भनेछ होइन, पैसा मागेको ठाउँमा। त्यसो भनेपछि जो कोहीले पनि अर्काले पनि ऋणै खोजेर दिने हो मलाई होइन। उहाँले पनि त्यसो त्यसो भनौँ भन्नुभयो, त्यसो बुढाले त्यसो भनौँ म पैसा दिन सक्दिनँ भन्नुभयो। ठिक छ, अब पैसा दिन नसकेपछि मेरो उपाय केही रहेन होइन। अब काम पनि पाइँदैन, निक्लो टिप्न जाउँ, कहिले त्यो खुदी आउने पनि हुँदैन, म के गरौँ? त्यसो भएपछि मैले ठिक छ म बाहिर कतै त्यहीँनिरबाट कुरा निक्ल्यो, एकजनाले कुरा निकाले होइन, तँलाई यस्तो यस्तो काम छ जान्छस् भन्नुभयो, महिनाको 10,000 दिन्छ जान्छस् भन्नुभयो। भनेपछि अब महिनाको 10,000 त मलाई त 200को अगाडि त धेरै हो नि त, करोडै जस्तो भयो। अनि हुन्छ म जान्छु भन्दै भने। अब उहाँहरूसँग सल्लाह गरेर जाँदाखेरि मलाई बाहिर निक्लिने चान्स नै थिएन। मैले त्यसपछि उहाँहरूलाई मैले पासपोर्ट लिन गएको म भने होइन, पासपोर्ट लिन म गएको भने। त्यसपछि मैले घर छोडेर निक्लेँ। निक्लेपछि मैले आधी बाटोमा भने म काममा आएको, मसँग घरमा स्थिति लास्टै भयो, म काममा आएको, तपाईँहरूले अब के गर्नुहुन्छ नानीहरू स्याहार्दै गर्नु, मसँग पैसा भएपछि म पैसा दिन्छु भने होइन। अनि त्यसपछि म काममा गएँ, म विराटनगर नोबेल हस्पिटलदेखि पछाडिपट्टि म काममा लागेँ। घरको काम महिनावारी 10,000 थियो, लाउन आफ्नो थियो, खान त्यहाँ थियो होइन। अनि त्यसपछि काम गरेँ, काम गरेपछि महिना मऱ्यो, महिना मरेपछि 10,000 पैसा आयो। एक दुई पैसा त आफूले पनि अरू कहिले के चाहिन्छ कहिले के चाहिन्छ छोरी मान्छेलाई होइन, अलिक थरी चाहिन्छ भनेर अलिकति पैसा मैले राखेँ। अनि 5,000को पैसा अब यहाँनिर म काम गर्दैछु भनौँ भने उहाँहरू आइहाल्नुहुन्थ्यो होइन, आएर मलाई त्यो काम पनि गर्न दिनुहुन्न थियो। अनि उहाँ पनि काम हुँदैन थियो, घरमा लास्टै स्थिति पुगिरहेको थियो। मैले उहाँलाई ढाँटेँ, म यहाँ छुइनँ भनेर, मैले त्यहाँनिर उहाँ र म पहिले जङ्गल जाँदाखेरि जहाँ खाजा खान्थ्यौँ, जहाँ अब यहाँबाट घर जाँदाखेरि जहाँ बसेर खाजा खान्थ्यौँ, उहाँले चिनेको ठाउँमा मैले आएर पैसा पाएपछि मैले आएर चामलको बोरा, नुन, तेल, नानीलाई रिबिन, रड कपी किनेर छोडिदिएर मैले उहाँलाई फोन गर्दा म फल्ना ठाउँबाट फल्ना ठाउँमा आएको छु है, आएर यस्तो यस्तो सामान छोडिदिएको छु, लगेर खुवाउनु नानीहरूलाई भने होइन। भनेर म फेरि फर्केर काममा जान्थेँ। अनि त्यसपछि काममा गयो, त्यसरी नै पैसा आउँथ्यो, उहाँहरूलाई नै फेरि त्यही ठाउँमा लिएर छोडिदिएर म काममा जान्थेँ। अनि त्यति गर्दाखेरि पनि त्यो महिनाको 4,000 1,000ले पनि मलाई गाह्रो भयो होइन। धान्न दिनदिनै छोराछोरी बढ्दै थियो, दिनदिनै छोराछोरीको माग बढ्दै थियो होइन। लाउँछु खानलाई अरूले जस्तो लाउँथ्यो त्यस्तै चाहिँदै थियो। मलाई लाग्यो मसँग पासपोर्ट छ होइन, यो पासपोर्टको के काम, एक वर्ष मेरो म्याद गइसकेको थियो क्या त्यसै त्यसै गर्दा गर्दै। अनि मैले सोचेँ मसँग पैसा के भन्छ पासपोर्ट छ, म यसरी किन बस्ने भने। त्यसपछि मैले पासपोर्टको लागि म विराटनगर छोडेर म घरमा आएँ। घरमा आएर बसेँ। मलाई कसैले पनि यहाँ आएर मैले छोराछोरी लिएर बोलाएर ल्याएँ। यहाँ उहाँहरूले कसैले पनि मलाई तिमी यहाँ छौ अरे भनेर कसैले सोधी खोजी गरेनन्।
तपाईँले नै जानकारी दिनुभयो होला नि त, भएन होला नि त यहाँ छु भनेर।
जब कि छोरी नै मैले यहाँ लिएर मसित राखेको थिएँ भने कसरी थाहा पाउनु भएन त?
अनि तपाईँले श्रीमानले त भेट्नु पर्थ्यो होला नि त त्यति।
श्रीमानलाई मैले भेट्नु उहाँलाई म खुदै छोराछोरीलाई फोन गरेर उर्मिलाहरूसँग त्यहाँनिर देउरानी छ उहाँहरूलाई फोन गरेर म यहाँ छु है, मलाई नानीहरू देऊ, म यहीँ बसेर खुवाउँदै गर्छु भनेर मैले नानी बोलाएपछि उहाँलाई कसरी थाहा हुँदैन।
अनि श्रीमानको घरमा चाहिँ किन जानु भएन त्यतिखेर? अनि
उहाँ गएपछि मलाई बाहिर जान मनाइ थियो। जब कि मलाई त्यति पासपोर्ट बनाएर हुन्छ हुन्छ तिमी जाऊ जाऊ, तिमी विदेश जाऊ कमाऊ भनेर उहाँहरूले नै सपोर्ट गरेको मान्छेले उहाँहरूले नै बिगारिदिनुहुन्छ भने फेरि पनि मलाई जान दिनुहुन्न थियो। बुढोको पनि काम हुँदैन थियो, त मैले के गरेर पाएँ?
अनि बुढोको काम त्यसो भए त्यसरी नै तपाईँ बुढासँग टाढिँदै टाढिँदै बाहिर जानुभयो हो?
हजुर, मैले लास्टै उपाय केही चलेन, नचलेपछि म यहाँ
बुढा नै छोड्नुपर्ने हो त्यतिखेर गएपछि, उपाय नचलेपछि बुढै छोड्नु भएको।
होइन बुढा त मैले किन छोराछोरी लिएको थिएँ उहाँ।
अब त्यसो गर्दा त अनि तपाईँले बुढाले त भेट्न सक्नुहुन्थ्यो होला नि त। अब तपाईँ त्यही विराटनगर काम गर्नुहुन्थ्यो, अनि विराटनगरदेखि सामान दिनुहुन्थ्यो, अब चाडपर्व आयो होला त्यतिखेर भेट्नु पर्थ्यो होला नि त बुढाले, किन भेट्नु भएन त?
हजुर हजुर, उहाँले पनि छोराछोरी ल्याएपछि मलाई एकचोटि पनि फोन गर्नु भएन कि तिमी कहाँ थियौ। मलाई त त्यसै पनि उहाँदेखि लुकेरै जानुपर्ने थियो, त्यो अवस्था आइसकेको थियो। किनकि मैले सल्लाहमा जान्थेँ भने त सर मैले त्यहाँ घरमा पनि त सबैसँग सल्लाह गरेको थिएँ। पासपोर्ट बनाउँदाखेरि सबैलाई जम्मा गरेर मैले पासपोर्ट बनाएको। मैले कुनै भागेर, मलाई त्यतिखेर लाग्यो कि मैले भागेर गरेको थिएँ यो सबै काम भने म छिटो जान्थेँ होला सायद। सल्लाहले गर्दाखेरि आज यो भयो भने मैले त्यसपछि उहाँलाई सल्लाह पनि दिइनँ होइन।
भनेपछि तपाईँ जब विराटनगर काम गर्नु जानुभयो त्यहाँदेखि बुढासँग भेट्टै नभए तपाईँ विदेश पुग्नुभयो,
सायद भेट भयो भएन, अब छोराछोरी मसँग थियो, उहाँले पनि आउनु भएन, मैले पनि छोराछोरी लिएको थिएँ, छोराछोरी फालेको थिइनँ, यहीँ लिएर राखेको थिएँ। उहाँले पनि आउन सक्नु भएन, सायद मैले पनि मलाई पनि बाहिर जान रोक्नुहुन्छ होला भने मैले त्यसपछि पनि बोलाइनँ होला सायद।
त्यहीँबाट बोलाउनु भएन।
हजुर, त्यो अवस्थाले गर्दाखेरि बोलाउन सकिनँ होला।
कस्तो ऊ चाहिँ अब दिनदिनै नसक्ने अवस्था आएर पनि घृणा लागेको तपाईँलाई?
होइन, किन र सर मलाई घृणा लाग्छ भने त हिजो अस्ति पनि उहाँ यही अवस्थामा हुनुहुन्थ्यो त, मैले लिएको हो त, लिएको हो त उहाँलाई
अनि भेट्नु त पर्थ्यो होला नि। त्यही। अनि तपाईँले श्रीमतीले त्यसरी चामलहरू ल्याउँदाखेरि तपाईँ लिन आउनुहुन्थ्यो?
हजुर सर, एकचोटि होइन यहाँ तल कानेपोखरीमा एउटा लिम्बूको होटलमा ल्याएर छोडिदिनु भएछ। तेल चामल दालहरू, नानीलाई डर कपी रिबन के के हो ल्याइदिएछन्। एक बोरा रासन ल्याएर छोड्दैछन्।
कतिचोटि त्यसरी दिनुभयो?
एकैचोटि मात्रै सर, त्योभन्दा छैन।
एकैचोटि मात्रै भन्नुहुन्छ त तपाईँले त पटक पटक भन्नु
एकैचोटि मात्रै हो र।
होइन, एकैचोटि मात्रै हो, त्योभन्दा छैन।
मैले त्यसपछि मैले पैसा पठाइदिएको थिइनँ र
एकचोटि मात्रै पठायो पैसा पनि, र त्यो रासनहरू पनि एकचोटि मात्रै पठायो, मलाई थाहा छ नि त।
हो,
एकचोटि, सायद एकचोटि या दुईचोटि मैले पैसा पनि पठाइदिएको छु है।
भने चाहिँ एकचोटि मात्रै भन्ने कुरा आयो।
रासन चाहिँ सायद उहाँलाई एकचोटि मात्रै होला, पैसा पनि पठाइदिन्थेँ क्या म। जब कि मसँग 10,000 पैसा आएपछि उहाँलाई नानीहरूको लागि भनेर पैसा पनि दिने गर्थेँ।
कतिचोटि काम, कति महिना काम गर्नुभयो विराटनगर?
मैले 4 महिना काम गरेँ।
4 महिनामा तपाईँले एकचोटि पैसा एकचोटि रासन पुऱ्याउनु भयो, त्यति नै है?
हजुर, त्यो अलि कम्ती पैसा पठाइदिएर कि 4000 खै कति पो पठाइदिनु भएको थियो, त्यहाँदेखि बन्दै पठाउँदो भएन।
उहाँले त्यही भन्दै हुनुहुन्छ, दुईचोटि मलाई पठाइदिएको, एकचोटि पैसा एकचोटि रासन पानी भन्ने हो। तपाईँ चाहिँ के गर्नुहुन्छ त्यहाँदेखि?
म त के गर्नु र सर, यसो सन्चो हुँदाखेरि यसो हलुका फलुका काम भेट्दाखेरि गर्थेँ। यस्तो यसो खेतीको सिजनमा बोलाउँथ्यो काम गर्नुलाई।
त्योभन्दा अगाडि चाहिँ के गर्नु सक्नुहुन्न थियो साह्रो काम चाहिँ?
साह्रो काम त पहिला त गरेको सर, हो लेबर काम गरियो। अब त्यत्रो घर किस्तामा पसेर त्यत्रो घर किस्ताबाट पैसा निकालेर त्यत्रो घर बनायो। घाम पानी नभनिकन कुदै कुदै आफू काममा साइकलमा र त्यस्तो गरेर घर बनाएको हो सर।
अब यसरी गर्दै गर्दाखेरि तपाईँले श्रीमतीले चट्टै छोड्नुपर्ने अवस्था चाहिँ के आयो तपाईँलाई? के भएर चाहिँ यस्तो छोडे जस्तो लाग्छ?
अब हेर्नुहोस् सर, एउटा माथि मेरो घरदेखि मासतिर होइन एउटा छेत्री छ, कठेट भन्ने छेत्री। ऊ म कामबाट आउँदाखेरि ऊ त्यो घरमा हुन्थ्यो ऊ होइन। अनि
के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
यसो खाना पस्किदेऊ आऊ, नानीहरू हेर, कपडा सपडा धुइधाइ गरेर राख भनेर मैले कतिचोटि भनेँ। तर ए पस्केर खानु नि, पस्केर खाँदा हुन्छ, म अहिले एकछिनमा आउँछु भन्थ्यो उसले।
के गर्नुहुन्थ्यो त्यहाँ चाहिँ?
अब खोइ के गर्नुहुन्थ्यो के हो मलाई थाहा भएन त्यो।
हो, तपाईँले खाना दिनुहुन्न थियो श्रीमानलाई?
किन र कामबाट आउँदाखेरि खाना दिएकै हुन्थेँ। अब उहाँ लक्ष्य खाना हजुर
पकाउनु भएको थियो होला, ए पस्केर खानु न म एकछिनमा आउँछु यता के भन्नुहुन्थ्यो?
त्यो कहिले काहीँ त बुढाबुढीमा भइहाल्छ नि अब सर, हुँदैन र? कहिले बुढाले पस्केर दिँदा, कहिले बुढीले पस्केर दिँदा त्यस्तो हुँदैन र?
कहिले काहीँ हो तपाईँको?
अनि
सामान्य त हुन्छ नि।
अब
किन लोग्ने भनेपछि चाहिँ उहाँ चाहिँ रक्सी खान आधा रातमा जानुहुन्छ अनि मान्छे रुँगेरै बस्नु, बालखा बच्चासँग भोकै बस्नु भन्ने हुन्छ र?
हुँदैन त्यो त।
अनि
अनि हो तपाईँ रक्सी खाएर आउनुहुन्थ्यो?
लु रक्सी त खाइँदैन थियो, त्यो कुरा चाहिँ गर्नु हुँदैन।
रक्सी खानुहुन्न थियो उहाँ,
अनि तपाईँले अनि राति रक्सी खानु जानुहुन्थ्यो भनेर अहिले भन्नुभयो भर्खर।
रक्सी खानुहुन्न थियो, पटक्कै खानुहुन्न थियो। अन्त उहाँ रक्सी खान जान्न थिए भन्नुभयो नि त उहाँले, रक्सी त उहाँ खानै हुन्न, सकेबाट खानै हुन्न थियो।
अनि तपाईँले अहिले भर्खर त्यसो भन्नुभयो, अहिले भर्खर त्यसो भन्नुभयो त।
अन्त खानै हुन्न, उहाँलाई सोध्नु न त,
राति रक्सी खानु जाँदा हामी रातभरि रुँगेर बस्न सकिने हो र सकिन्छ त भन्ने खालको कुरा गर्नु
त्यस्तै भयो नि त सर। खै उहाँ राति अन्त त नभनौँ होइन, त्यहाँनिर नजिकै अब फुपूहरूकैमा रक्सीको दोकान थियो होइन, हुन त उसको पैसाले खान्थ्यो या अब फुपूहरूले भदैले अलिकति खाओस् भनेर दिनुहुन्थ्यो होइन, तर जे होस् खाएर चाहिँ आउनुहुन्थ्यो।
कसरी?
अनि आएपछि
होइन, यहाँनिर रक्सी पनि खानुहुन्न भन्नुहुन्छ, खानु पनि हुन्छ भन्नुहुन्छ त, यहाँ दोधारे कुरा गर्नुहुन्छ त। यहाँ
अन्त सुन्नु न त, उहाँले खाँदिनँ थिएँ भन्नुभयो नि त, खाँदिनँ हजुर
श्रीमानले चाहिँ भन्नुहुन्थ्यो
त्यस्तो
अहिले भन्नुभयो नि त, खाँदिनँ थिएँ भन्नुभयो
ए खानु चाहिँ हुन्थ्यो।
बोतल बोतल त खाइँदैन थियो होइन सर।
ए अँ
अलिअलि त्यो हल्का गिलास, एकै गिलास मात्र हो, त्यति हो।
सिरिपै अँ
त्योभन्दा अरू जस्तो घ्याम्पे होइन।
त्यहाँदेखि अरू होइन, त्यहाँ होइन हो।
अलिअलि भए पनि जे होस् मातेरै आउनुहुन्थ्यो, किन घ्याम्पा खानुहुन्थ्यो या खानुहुन्न थियो त्यो त मलाई थाहा भएन सर।
अनि मातेपछि त अनि माथि नै जान्थ्यो होला नि त।
मातेपछि अब घ्याम्पा
अनि
अनि
त्यही घ्याम्पाले त त्यो थोरै खाएकोले त यो अवस्था पुऱ्याएको होला त सायद।
मलाई रिस उठ्छ क्या सर,
कसरी रिस उठ्नु?
होइन आफू वरिपरि तातो घामबाट कामबाट आयो होइन। अब ऊ त्यो एउटा छेत्रीको घर टाढा टाढामुनि अब ब्रेन्ची खाटमा बस्थ्यो। अब घरमा बोलाउँदा नि हतपति नआउने, ए म त साह्रो गलेको छु, ए खाना पस्किँदो आउँदौ, म एकछिन खाना खाएर आराम गरेर काममा गइहाल्नु छ भन्थेँ मैले। तर टेर्दै नटेरिकन ओ आउँदैन थियो
माथि छेत्रीकै घरमा बस्थ्यो?
हजुर। अनि त्यहाँ त्यो घरमा मोबाइल हेर्थ्यो के हेर्थ्यो
मेरो मोबाइल पनि थियो नि त हेर्नलाई,
र
तपाईँ के हेर्नुहुन्थ्यो?
मोबाइल त हेर्थ्यो भन्नुभयो त, अनि उहाँले मोबाइल पनि दिनुभएको थियो होला हेर्नलाई। सायद मैले विदेश गइकन नै होला आफ्नै कमाइले मोबाइल बोकेको चाहिँ याद छ।
अँ
अब उहाँले मोबाइल हेर्नुहुन्थ्यो भन्नुहुन्थ्यो त्यतिखेर, अब कसले दिनुहुन्थ्यो मोबाइल हेर्नलाई मलाई थाहा भएन।
होइन सर, त्यो विदेश जानुभन्दा अगाडि नै मोबाइल थिएन होइन।
भन्नु। अनि मोबाइल हेर्थ्यो भन्नुभयो त अहिले भर्खरै त।
यो अरूकै मोबाइल हेर्छ, त्यो तलको छेत्रीको मोबाइल।
कसको मोबाइल? कसको मोबाइल? ए अँ के हेर्नुहुन्थ्यो अनि?
खै के हेर्नुहुन्थ्यो के हो, आफू त थाहा पनि भएन, आफू ड्युटीमा गइहाल्नु पर्ने। र आउँदाखेरि अब बेलुका आउँदा पनि तिरै हुन्थ्यो, अब दिउँसो भात खाँदा आउँदा पनि ती हुन्थ्यो, बिहान त ती हुन्थ्यो, ती नै हुन्थ्यो।
जतिखेर पनि त्यही हुन्थ्यो।
अनि
खानापिना त के भन्छ उहाँ आफै आएर बनाउनु हुन्थ्यो होला होइन, म त त्यहीँ बस्थेँ होला होइन, सदाबहार
मलाई रिस उठ्थ्यो।
अँ अँ
र नै 7 वर्ष बितेको थियो होला।
अनि मैले भने सर, ए त्यसरी अर्काको घरमा एकदम जानु हुँदैन, आफ्नो घरमा हेरचाह गर्नु, नानीहरू यसो हेर्नु, हेरचाह गरेर टन्न भात खुवाउँदो, कपडाहरू सफा सुग्घर गरेर राख्नु, त्यसरी गाउँडोले बादी गर्दै होइन है, राम्रो चाहिँ हुँदैन भन्थेँ म।
त्यही हो,
ए के भयो त, जाँदा के भयो त, काका काकी त हो भन्नुहुन्थ्यो उहाँले। काका काकी भयो भने अर्को घरमा त्यसरी त सधैँभरि जाँदै त होइन नि त।
अनि के गर्नुहुन्थ्यो अनि त्यहाँदेखि?
अनि त्यहाँदेखि पछि अब यतातिर काम नभेटेर फेरि उता इटरी धरानतिर गएँ होइन काम गर्न। अब जाँदाखेरि अब आफूले फोन गर्दाखेरि ए म घरमै छु भन्थ्यो उसले, म घरमै छु भन्थ्यो। अनि उहाँ उफमा मेरो छोरी छ, खै मम्मी त बेलुका घरमै हुँदैन थियो, हामी सोद्धाखेरि खोइ कता जान्थ्यो कि भनेर भन्नुहुन्थ्यो।
त्यो सबै गलत हो।
मम्मी घरमा छैन भन्नुहुन्थ्यो?
र त्यस्तो पनि
आउन चाहिँ नभनी छु नि, मम्मी छैन घरमा भन्थ्यो सर।
त्यतिखेर धागो बाटो भने अब त्यो धागो बाटी बस्थ्यो नि। अब बुढो यसरी उता काममा गएको छ र आफू चाहिँ घरमा डेगिलो भएर यताउति गर्नु पर्यो।
तपाईँले यहाँ सुन्नु है दाइ, तपाईँले माथिल्लो घर हुँदा तल्लो घर जाँदा तपाईँ अब त्यो जानु त भयो, शङ्का मात्रै गर्नुभयो नि, तपाईँले धेरै बार शङ्का गर्नुभयो।
शङ्का त छ तर विराटनगरमा कि सर उहाँले काम गर्नु थालेपछि अब होटलमा काम गर्थ्यो कि केमा गर्थ्यो नि। अब त्यो मान्छे फोन गर्दै गर्दै उहाँ विराटनगरमा धाउँथ्यो, उहाँले उहाँ भएको ठाउँमा।
उहाँको अदालतको कार्य थियो, उहाँ जानुहुन्थ्यो होला, मसँग धाउनु भएको रेकर्ड छ तपाईँसँग।
अनि भेट हुन्थ्यो?
मसँग जानुभएको काम छ, ए देख्नुभएको छ।
अनि जान्थ्यो र मातेर आउँथ्यो त्यो मान्छे।
खाने मान्छे त मातेर त आउँछ, तपाईँ पनि त घरमा हुँदाखेरि खानुहुन्थ्यो नि, किन तपाईँलाई अरूसँग गयो भन्न सुहाउँछ र?
होस्, राम्रो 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 कपडा लाएर फोन गर्दै गर्दै जान्थ्यो त्यो मान्छे।
अब विराटनगर जस्तो ठाउँमा जाँदाखेरि के घरमा बस्ने त पक्कै त कोही पनि लाउँदैन
उसको त्यो मान्छे उसको दिदी भेनाको घरमा कहीँ जाँदैन अरे, दिदी भेनाहरूले देख्नु सक्दैन अरे र उसको दिदी भेनाको जाँदैन अरे र जान्थ्यो उहाँ भएको ठाउँमा। अनि पैसा अब दिइपठाउँथ्यो, दिइपठाउँदो रहेछ उहाँले।
कसले?
होला।
अनि त्यहाँदेखि मातेर आउँथ्यो त्यो मान्छे।
उसकै पैसाले खायो होला नि।
उसलाई उसको पैसाले कहाँ खानु, उसले के कताबाट कमाएर ल्याएर खाने र उसले होइन। र ए मलाई यति फल्लीले दिएको पैसा यति लु
को फल्ने भन्नाले?
मेरै श्रीमतीलाई नि त्यसो
कसको नाम लिन्थ्यो? तपाईँको श्रीमतीको नाम लिन्थ्यो?
हजुर।
के भन्दै?
अनि अनु तामाङ भनेर अनुले मलाई यति पैसा दे के भन्छ। अनि उहाँ विदेशमा हुँदा नि पैसा पठाउँथ्यो होइन,
होइन होइन, तपाईँ विराटनगरमा छ भनेर कसरी थाहा पाउनुभयो?
थाहा त भयो सर, तर जानु गइएन, कहाँ कहाँ थाहा भएन, सुनेको मात्र।
जान्नु भएन तपाईँ छ भनेर?
हजुर
उहाँहरूलाई मेरो त्यतिखेर मतलबै थिएन, मलाई फालिसक्नु भएको हो नि त। जब कि त्यहाँनिर छ भनेर थाहा पाएपछि मलाई न एकचोटि त्यहाँ खोजी गरियो न यहाँ यत्रो आएर मैले एकैचोटि उहाँबाट म पक्कै गएको होइन विदेश। यहाँ आएर जब कि अवस्थै त्यस्तो आएपछि सर मैले के गर्थेँ त भन्नु त?
तपाईँ पनि त भागेरै जानुभएको रहेछ नि त। अनि कस्तो बुढा नसक्ने भएपछि भाग्नुभएको?
जब कि कमाइ नै हुन छोडेपछि, जब कि खुदी किनेर ल्याउन पनि नसक्ने भएपछि म के गर्थेँ त सर? न बुढोले काम हेर्नुहुन्थ्यो न मेरो काम थियो। त मैले बाहिर जाने सोच गरेँ। उहाँहरूले अगाडि नै म
अनि बाहिर जान्छु भनेर विराटनगर पुग्नुभयो।
विराटनगरमा त सर अनि त्यतिकै बाहिर गइँदैन नि त, दुई पैसा त हुनु परेन। विराट काठमाडौँसम्म पुग्ने खर्च चाहियो, कहाँ के गर्नुपर्ने खर्च चाहियो, छोरी मान्छे हो, दुई पैसा त हुनु पर्यो सर। त्यतिकै घरबाट निक्लिने बित्तिकै त कसैले पनि लाँदैन थियो।
अनि होइन, तपाईँ आफ्नो यहाँ सुन्नु है, तपाईँ आफ्नो श्रीमान श्रीमती अब भइसकेपछि बच्चाहरूको लागि श्रीमानको लागि गर्छु भनेर बाहिर गइसकेपछि खाली समय त खुर्र घरमा आएर श्रीमानले भेट्न सकिन्छ होला नि।
अनि बुझ्नु पनि पर्यो विदेश कसरी जाइन्छ।
तपाईँको छोराछोरी मागेर ल्याउँदै गर्दाखेरि घरमा जानु सक्नुहुन्छ होला।
जब कि मैले सर मलाई त्यतिखेर लाग्यो कि जब कि उहाँहरूकै सबैको आमाज्यूहरू दाजुहरूको सल्लाहमै जाँदाखेरि त उहाँहरूले त्यसो गरिदिनु भयो भने अब म यहाँबाट गएँ भने पक्कै योसँग पासपोर्ट छ, यो यताबाट बसेर
त्यो त बुझेँ कि तपाईँले अब श्रीमानले म त्याग्छु भनेर निस्किनु भएको हो।
त्यो त थिएन सर, त्यो त थिएन।
अनि तपाईँ किन भेट्नु भएन तपाईँको श्रीमान?
जब कि म यहाँ आएर बसेपछि उहाँले पनि खोज्नु भएन र उहाँ पनि थाहा पाएपछि उहाँले पनि खोज्नु भएन, मैले पनि भेट खोजिनँ सर।
र अन्त्य माया बस्छ कि तपाईँको
सायद कतै होला पनि, त्यतिखेर चाहिँ थिएन सर, त्यो झुट बोल्नु त्यतिखेर चाहिँ थिएन सर।
बसेको थियो? अहिले ठ्याक्कै यतिखेर
अब यत्रो दुनियाँसँग सवाल गरिसकेपछि सायद अब त खुलाउनु पनि पर्छ होला।
छ भनेपछि होइन?
हजुर।
तपाईँले जे शङ्का गर्नुभयो नि, तपाईँले जुन श्रीमतीको चाहनाहरू पुरा गर्नु नसकेर श्रीमतीले छोडेको भन्ने कुरा गर्नुहुन्छ नि, हो नै? अब राम्रो राम्रो खानु खोज्नुहुन्थ्यो होला, राम्रो राम्रो लुगा लाउनु खोज्नुहुन्थ्यो होला।
होइन त्यस्तो होइन सर, आफू अब जस्तो खायो त्यस्तै खाइन्थ्यो होइन, कपडा जस्तो छ त्यस्तै लाइन्थ्यो, त्यो राम्रो राम्रो खोज्ने खाने थिएन मलाई,
जब कि आफ्नै कमाइ नभएपछि राम्रो खोजेर पनि म कहाँबाट सक्थेँ होला।
तपाईँको श्रीमती त्यस्तो हुनुहुन्न थियो पहिले?
थिएन। र जब
अनि तपाईँको श्रीमती विराटनगरदेखि यहाँ आयो, छोराछोरी यहाँ लिएर आउनुभयो, तपाईँले अलिकति कहाँ बस्दो रहेछ भनेर यता ससुरालीतिर आउनु भएन तपाईँ?
मलाई उहाँले बोलाएन पनि, र मेरो बुवा खसेर जाँदाखेरि गयो र त्यतिखेर यहाँ आउँदा पाइनँ म। र उसलाई ए पठाइदियो दिदो नि, यहाँ ससुरा खसेको छ आएर बसोस्, कसैले केही भन्दैन र आफ्नो घर बारी छ आएर बसोस् भन्दाखेरि जाँदै गएन के सर उहाँ घरमा।
ए, आउँदै भएन।
मलाई
तपाईँको ससुराबा खस्दाखेरि पनि जानु भएन हो?